बाजुरा साँच्चीकै सुन्दर छ भाग 7। यतिखेर म बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 पाडीमा छु। पाडीबाट देखिएका सुन्दर दृश्यहरू देखाउनेछु र यहाँको सम्भावना के के छ, यो सम्भावनाको विषयमा पनि यहाँका मुखिया हुनुहुन्छ, मुखियासँग सोध्नेछौँ। पाडी चाहिँ नाम कसरी रहेको रहेछ?
यो पाडी नाम हजुरको पहिला यो हाम्रै बोल्टीकै पाँडे बामनको बसोबास रहेछ।
हजुर।
त्यसैले अहिले पनि यो उपर पाडी भनेर भन्दैछौँ हजुर।
हजुर।
अनि त्यसै कारणले त्यो अब पाण्डे बामन बस्ती बसेका हुनाले अनि यो पाडी नाम रहन गएको हो।
यहाँ कति जातका मान्छे बस्नुहुन्छ?
अहिले त हामी रोकाया 1, भण्डारी 2, रावल 3, थापा 4, दलित 5, बुढा 6 अनि एक माउ शाही परिवार छन् 7 अनि जनजाति गरिकन 8।
8 है?
हजुर, 8।
8 जात जातिका मान्छे बस्नुहुन्छ। अनि के छ यहाँ सम्भावनाको चिज, के के हुन्छ यहाँ?
यहाँ सबै चिज हुन्छ बालीको लागि। लेकमा पाक्ने फापर पनि पाक्छ यहाँ, तल तराईमा पाक्ने धान पनि पाक्छ।
हजुर।
अब अहिले उब्जनी कम हुँदो, अब खेतीमा त्यति ध्यान हामी दिने पुरो छोड्यौँ। अब झन् अहिले मार्सिया बिक्री हुने, कोदिया बिक्री हुने, फापर बिक्री हुने, अब अर्गानिक भनेर अब त्यो चिनु कागुनु अब हामीले त्यो हटाइसक्यौँ हजुर। अब सबै हुन्छ हजुर।
तर सबै हुन्छ होइन यहाँ? हजुर।
यता नहुने बालीमा नहुने केही पनि छैन।
हजुर।
अनि फलफुलमा पनि यता केला बाहेक अनि अरू चिज लगाएको फलफुल पनि सबै चिज यता फलफुल हुन्छ हजुर।
ओखर धेरै हुने, डढेलो हुन्छ, अनि त्यसपछि काउलो हुन्छ।
ओखर पनि हुने, डढेलो सबै हुन्छ। काउलो पनि हुन्छ हजुर।
हजुर। अरू चुली पनि हुने भयो होइन, तेल निकाल्न सक्नुभयो होइन।
सकिन्छ।
भैँसी पालन गर्नको लागि प्रशस्त मात्रामा वन जङ्गल पनि छ होइन। भेडा बाख्रा पालन गर्नको लागि पनि उपयुक्त ठाउँ छ होइन।
उपयुक्त ठाउँ।
अनि सिस्नो यहीँ हुन्छ, सिस्नाको पाउडर पनि बनाएर पनि तपाईँले बिक्री गर्नुभएको छ होइन?
सिस्नो पनि प्रशस्त बिक्री गर्न।
हजुर। अनि यहाँ मौरा पनि पालन गर्नुभएको छ होइन, धेरै छन्।
मौरा पनि छन् हजुर।
हजुर।
मौरा पनि हुन्छ। अब खेती गर्ने त्यो त अब
लगभग 100-150 घाडा पनि छन् होइन?
खेती गर्ने मान्छेलाई त अब ज्या पनि अब यहाँ कम ऊ त छँदै छैन। यो ठाउँ ठिक्कै उपयुक्त ठाउँ, न तलेको धेरै गर्मी र न माथिको चिसो, ठिक्कै सुहाउँदो ठाउँ हो बस्ती।
हजुर।
अब के गर्ने,
एकदम बस्न लायकको वातावरण छ, कसैको हो हल्ला छैन, केही छैन होइन। अनि एकता पनि गाउँमा एकदमै एकता छ होइन। तपाईँहरूको गाउँमा बुद्ध चित्त पनि यहीँ हुन्छ, बुद्ध चित्तका पनि बोटा लगाउनु भएको छ होइन। अनि स्याउ पनि छन् होइन यहाँ, शक्तिशाली देवता इसेमी।
इसेमी बाह्र पढ्ने भयो।
हजुर। अनि बुढीनन्दा माताको दर्शन गर्न जाने पनि यही बाटो भएर जान्छन् होइन। यहाँ माथि पाटनहरू पनि छन्।
अनि यही बाटो हो। यो पहिला ताल हो हजुर यो।
हजुर हो, यो ताल पनि होइन यो?
ताल हो यो। 2022 सालमा यो ताल अनि ढलेर गयो।
हजुर।
अनि यसपालि अब अहिले 5 लाख रुपियाँ हालेर यो डिपिआर भइसकेको छ।
हजुर।
अब यही पत्रकारज्यूहरूले काहीँ यो सञ्चार मार्फत कोही दाता छन् भनेपछि अब डिपिआर भइसक्यो।
हजुर।
अब कोही अब एनजिओ आइएनजिओ कोही ठुला प्रोजेक्टवाला काहीँ हजुरले यस्तै प्रचार गरिदिएमा, पुगाइदिएपछि यो ताल बनाइदिएपछि यो ठाउँ पर्यटक बन्ने थियो। अब त्यति धेरै लगानी पनि यो लाग्ने छैन हजुर।
हजुर।
अब सानो यही मात्र बाँध बाँधेपछि अनि यो ताल बन्न पनि धेरै बजेट पनि चाहिने छैन।
हजुर। हजुर।
तर हजुरले यही पत्रकारमा प्रचार गरिकन काहीँ राम्रो एनजिओ आइएनजिओ काहीँ भेटाइकन काहीँ सक्दो सहयोग गरिदिएपछि हजुरको पनि नाम रहने अनि हाम्रो पनि भविष्य यहाँ पर्यटकीय क्षेत्र पनि हिमाली गाउँपालिकाको पर्यटकीय क्षेत्र पानीको ताल भनेर पनि भन्ने।
पहिला के थियो तालको नाम?
पानीकै ताल हो।
पानीकै ताल होइन नाम?
दह मात्रै हो।
अनि 22 सालमा चाहिँ आफै ढल्या हो?
आफै ढलेर गयो। यहीँनिर ढल्यो, यहीबाट खोल्यो, यो सानो खोलो हेर्नु न यो।
हजुर हजुर।
अब अहिले पनि यो ताल बनाउन त थोरै त्यहाँबाट बाँध बाँधिकन लगेपछि थोरै पुँजीले पनि यो ताल बनिहाल्छ।
हजुर। यहीँनिरबाट खोल्यो होइन, आफै खोलियो हो?
आफै खोल्यो।
तपाईँ कहाँ यहीँ हुनुहुन्थ्यो त्यतिखेर?
अब म त्यति बेला 18 सालको जन्म भयो हजुर।
तपाईँ 4-5 वर्षको हुनुहुन्थ्यो होइन?
त्यति हामीलाई उ भएन।
हजुर। अहिले यहाँ वन्यजन्तुहरू पनि धेरै छन् होइन?
वन्यजन्तुहरू पनि छन् हजुर।
हजुर, यहाँ डाँफे पनि हेर्न सकिन्छ होइन?
हेर्न सकिन्छ।
गोडहरू हुन्छन् होइन?
सबै चिज यता झारल र त्यहाँ मात्र हुँदैन हजुरको।
हजुर।
अरू मृगहरू सबै हुन्छन्।
सबै हुन्छन् होइन?
सबै हुन्छन् हजुर।